नमस्कार, म जिना रसाइली, सोसल एक्टिभिटिज कमिटीबाट आज यहाँनिर आइरहेछु। यो चाहिँ हामी किन आयो भनेदेखि चाहिँ हामी एउटा फिल्म हामीले प्रिमियर सो गरिरहेको छौँ। त्यो फिल्म चाहिँ केस विषयमा भन्दा चाहिँ जति पनि हाम्रो है सिक्किममा भनौँ है, अब यसो ड्रगमा कुलतमा लागेर चाहिँ बिग्रिनु भएको भाइ बहिनीहरूको विषयको चाहिँ एउटा पासु भन्ने मुभी बनाएको छौँ है। यसमा चाहिँ हाम्रो अति सम्माननीय मुख्यमन्त्री प्रेम सिंह गोलेज्यूले पनि हाम्रो यो कुलतमा लागेको भाइ बहिनीहरूको लागि उहाँले धेरै पहल चालिरहनु भएको छ है। त्यस विषयमा हामीले एउटा यो मुभी बनाइरहेको छौँ है। र यो मुभी चाहिँ तपाईँको प्रिमियर सो है, पासु भन्ने मुभी चाहिँ 15 मार्चमा चाहिँ मनन केन्द्रमा हुन गइरहेको छ है। र यसैका आर्टिस्टहरू हुनुहुन्छ, यहाँ हाम्रो दाजु हुनुहुन्छ, अरुण पाल दाजु हुनुहुन्छ, उहाँ पनि पासु मुभीमा खेल्नुहुन्छ। अनि उहाँ हुनुहुन्छ नारायण सर, अनि उहाँ हुनुहुन्छ हाम्रो सरै हुनुहुन्छ, अनि हाम्रो यहाँ बहिनी सविता बहिनी हुनुहुन्छ, अनि यहाँ हाम्रो सर हुनुहुन्छ। जुन चाहिँ सोसल एक्टिभिटिज हाम्रो यो अर्गनाइजेसन कमिटी छ, यो चाहिँ हामीले चाहिँ भर्खरै मात्र हामीले फर्म गरेको, 11 फेब्रुअरीमा हामीले गरेको। यो पहलले चाहिँ यो जुन चाहिँ हामीले मुभी बनाएको छौँ, यसले चाहिँ हाम्रो सारा सिक्किमको जेएनजीहरू भयो, सबैले चाहिँ अब एकदमै यसलाई चाहिँ राम्रो होस्, रोकथाम गरोस् भनेर चाहिँ हामीले बनाएको हो। यहाँदेखि उता चाहिँ एकदमै हामीले यस्तै कामहरू नै गर्नेछौँ। हामीले जति पनि बिग्रेको भाइ बहिनीहरू है, अब ड्रग्समा भयो, कुलतमा लागेकोहरूलाई चाहिँ एकदमै राम्रो होस् भन्ने चाहन्छु। यसमा चाहिँ हाम्रो अति आदरणीय सम्माननीय मुख्यमन्त्री पनि यसमा लागि परिरहनु भएको छ होइन, उहाँले पनि कसरी रोकथाम गर्नु भनेर। र यसै सन्दर्भमा भएको पिक्चरले गर्दा चाहिँ, फिल्म भएकोले गर्दा चाहिँ हामी चाहिँ एकदमै लागि परेको छौँ यसमा चाहिँ। यसमा अब सबै मलाई अब आशा छ हाम्रो अति सम्माननीय मुख्यमन्त्री साहब पनि हाम्रो प्रिमियर सो हेर्नु आउनुहुन्छ होला भनेर हामी सबैको आन्तरिक हृदयबाट चाहिँ उहाँलाई चाहिँ नम्र निवेदन छ है, वेलकम छ, आइदिनुहुन्छ होला, हेर्नुहुन्छ होला भनेर। यही मार्फतै हामीले चाहिँ दिनेवाला छौँ। हाम्रो जुन चाहिँ यो अहिले हामीले प्रेस कन्फरेन्स गरेको छौँ, त्यहीद्वारा चाहिँ हामीले चाहिँ उहाँलाई पनि एकदम निवेदन, एकदम वेलकम गर्न चाहन्छौँ हामी सबै टिमबाट।
नमस्कार, म सविता विश्वकर्मा। म चाहिँ 4 माइल बस्ने रिडो कन्ज्युमिटीबाट हो। अन्त हामीलाई चाहिँ अब हाम्रो यो फिल्मको लागि चाहिँ जो डाइरेक्टर हुनुहुन्छ मनिष सरज्यू, उहाँले चाहिँ हामीलाई अब यति साह्रो सिक्किमको आर्टिस्टहरूलाई है, हामी सबैलाई चान्स दिनुभयो। अन्त यो गुड मेसेज पनि हो है, अहिलेको नानीहरूको लागि एकदम मोटिभेसनल हामीले मेसेज दिन पायौँ, यसमा खुसी छौँ। अनि सबैजना जेनजी भाइ बहिनी, अब युवा युवतीहरूले आएर हेरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छौँ र हामीलाई माया, साथ, सपोर्ट गरिदिनु होला भन्ने पूर्ण आशा गरेको छौँ। धन्यवाद।
मुभी चाहिँ सर्ट मुभी हो। अनि यो मनिष राई, फ्युचर राई प्रोडक्सनको डाइरेक्सनको बारेमा उहाँले डाइरेक्सन दिनुभएको छ। जति पनि सबै कलाकारहरू हुनुहुन्छ, सबै सिक्किमबाटै हुनुहुन्छ। जति सुटहरू भएको छ, सिक्किममै भएको छ। अनि यसको प्रिमियर सो चाहिँ आउँदो 15 मार्च 2026को दिन हुन गइरहेछ मनन केन्द्रमा।
नमस्कार, मेरो नाम अरुण पल हो। म एक्टर हुँ यो फिल्ममा। फिल्मको नाम पासो हो। फिल्म बनाउने डाइरेक्टर हुनुहुन्छ हाम्रो मनिष राई। अनि यो फ्युचर प्रोडक्सनबाट बनेको फिल्म हो। अनि यो फिल्मले चाहिँ के गर्छ अगाडि गएर भन्दाखेरि चाहिँ अहिलेको युगमा ड्रग्समा बिग्रेको नानीहरूलाई चाहिँ कसरी उनीहरूलाई फेरि हाम्रो समाजमा फर्काएर ल्याउने, कसरी त्यो कुलतबाट फर्काउने, यो फिल्म हामीले बनाएको छौँ। यो फिल्ममा चाहिँ प्रायः जस्तो 90% चाहिँ क्यारेक्टरहरू जति पनि आर्टिस्टहरू छ हाम्रो सिक्किमकै छ। अनि यो हाम्रो के अरे, हामीले प्रत्येक एक एकजनालाई भन्नु सक्दैनौँ। त्यसले गर्दा हामीले फिल्मद्वारा हाम्रो भाइ बहिनीलाई स्कुलहरूमा या त हामीले कुनै हलमा फिल्म देखाएर नानीहरूलाई हामीले एवेरनेस गर्नु सक्छौँ। अनि यसमा किनभने सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यूले पनि बारम्बार उहाँले भन्नुहुन्छ कि ड्रग्स सेवनलाई रोक्नुपर्छ हाम्रो सिक्किममा, ड्रग्स मुक्त बनाउनुपर्छ हाम्रो सिक्किमलाई। भनेपछि हामी आम नागरिकको पनि एउटा जिम्मेवारी के बनिन्छ भने हामीले पनि त्यो कुरामा सरकारलाई सहयोग दिनुपर्छ। किनभने हामीले सहयोग दिएपछि मात्र सरकारले पनि गर्नु सक्छ नि त, नभए सरकार कहाँ कहाँ पुग्ने, कहाँ कहाँ जाने। त्यसले गर्दा हामीहरूले यो फिल्म बनाएको छौँ। यो फिल्मद्वारा नानीहरू कुबाटोमा नजाओस् भनेर, किनभने यसमा हाम्रो भाइ बहिनी, हाम्रै सिक्किमकै भाइ बहिनीहरू, सिक्किमकै कलाकारले गर्नु पाएको छ, काम गर्नु पाएको छ, उनीहरूले आफ्नो एक्टिङ, आफ्नो कलालाई देखाउनु पाएको छ। अब यसमा हाम्रो डाक्टर सुभाष हुनुहुन्छ, उहाँले भयङ्कर राम्रो रोल गर्नुभएको छ। एकदमै उहाँ बेस्ट व्यक्ति हुनुहुन्छ। एकदमै उहाँले हामीले त विश्वासै गरेको थिएन उहाँले यस्तो राम्रो गर्नुहुन्छ भनेर, तर उहाँले असलै गर्नुभयो। अनि यो फिल्मद्वारा चाहिँ हामीले सिक्किममा एउटा सन्देश दिनु के चाहन्छौँ भने, अब आउने नानीहरू त्यो लतबाट टाढा बसोस् र हामीले सक्दो हामी कलाकार भएर हामीले आफ्नो सरकारलाई, आफ्नो समाजलाई, सोसाइटीलाई सुधार गर्न सकौँ, राम्रो गर्न सकौँ भन्ने मेरो यही आशा छ। अनि यो फिल्म बनाउने हाम्रो भाइ मनिष भाइलाई धेरै धन्यवाद छ, धेरै धेरै, किनभने उहाँले हाम्रो सिक्किमको लागि सोचिदिनु भयो। हाम्रो एउटा, भनौँ न, समाज एउटा एकपट्टि बगेको समाजलाई उहाँले एउटा राम्रो नयाँ निर्देश दिनुको लागि, दिशा दिनुको लागि उहाँले यो काम गर्नुभयो। त्यसमा हामी हाम्रो के अरे मनिष भाइलाई पनि धेरै धेरै धन्यवाद छ। हामी सिक्किमको आर्टिस्टहरूलाई उहाँले मौका दिनुभयो। यति भन्दै तपाईँहरू बिदा चाहन्छु। धन्यवाद।